भइहाल्छ नि बाबु, भोलि के बिहे छ भने त हामी सबैजना जाउँला, रमाइलो गरौँला। अनि त्यही बिहेमा म मेरो रूपालाई फेरि सिन्दुर हालिदिउँला।
छ्या, तपाईँ पनि।
हल्का अलिअलि स्माइल।
खुसी गजल कविता मुक्तक।
रूपालाई हेर्नु, अलिअलि हेर्नु, देवरलाई पनि हेर्नु, अलिअलि स्माइल गर्नु, हेर्नु रूपालाई पनि।
अब त भाँडा भएर साथी पनि हुने भयो।
एक्सन।
अब त मलाई लुगा पनि धोइदिने भई, मलाई अफिस जाने बेलामा टाई पनि लगाइदिने भई, कस्तो खुसी लाग्यो।
दाना दाना में केसर की स्वाद।
आहा।
एक्सन।
अनि दिदी, हजुर गएपछि मलाई भुल्नु त हुन्न नि। तपाईँ जहाँ गए पनि यो दुखी भाइलाई कहिले पनि नभुल्नु दिदी, प्लिज।
एक्सन।
भेनाजु, भोलि नै घर जान पाउनुहुन्न है तपाईँहरू। हाम्रो छिमेकी आन्टीको बिहे छ, त्यसैले बिहेमा सबैजना रमाइलो गर्नुपर्छ। हामीलाई पनि इन्भाइट आएको छ, तपाईँहरू पनि बिहेमा बसेर रमाइलो गर्नुपर्छ। अनि त्यसपछि बल्ल जानु पाउनुहुन्छ, नत्र त जानै पाउनुहुन्न।
एक्सन।
दिदी, मलाई कहिले नबिर्सनु है।
बिर्सिन्न नि भाइ, तिमीले त मलाई दुःखमा साथ दिएको थियौ।
रूपा, हो, अब हामी भोलि नै घर जानुपर्छ।
हो बाबु, हो, ठिक भन्नुभयो।
एक्सन।
दिदी, मलाई कहिले नबिर्सनु है।
बिर्सिन्न नि भाइ, तिमीले त मलाई मेरो दुःखमा साथ दिएको थियौ। त्यसैले भाइ, तिमी मेरो माइती हो, तिमीलाई त म कहिले पनि भुल्न सक्दिनँ होला।
एक्सन।
भाइ, म तिमीलाई कहिल्यै भुल्ने छैन।
एक्सन।
दिदी, म हिजो पनि हजुरको माइती थिएँ, आज पनि छु र भोलि पनि हजुरकै माइती भएर रहनेछु। बिन्ती छ दिदी, यो भाइलाई कहिले नभुल्नु होला।
एक्सन।
विमल, म जान्न त कहाँ भनेकी छु र।
एक्सन।
हो नि बाबु, हाम्रो घरमा फेरि पनि लक्ष्मीको बास हुने भयो।
भइहाल्यो।
एक्सन।
ए ल।
दिदी, म हिजो पनि हजुरको माइती थिएँ, आज पनि छु र सधैँभरि रहनेछु। त्यसैले दिदी, यो दुखी भाइलाई कहिले पनि नभुल्नु होला, प्लिज दिदी।
एक्सन।
विमल, मैले कहाँ जान्न भनेकी छु र? मैले त तपाईँसँग 7 जन्मसम्म सँगै बस्ने कसम खाएकी छु नि।
अलिअलि स्माइल, खुसी नै हुनु है एकदमै। फेरि हेर्नु, हाँसिनु है अलिकति अझै। एक्सन।
रूपा, आज म एकदमै खुसी छु। आज फेरि मैले तिमीलाई मेरो घर लिएर जाँदैछु।
एक्सन।
भइहाल्छ नि बाबु, बिहे नै छ भने हामी सबै गएर रमाइलो गरौँला। अनि त्यही बिहेमा म मेरो रूपालाई फेरि सिन्दुर हालौँला, के कसो?
छ्या, तपाईँ पनि।